दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। म छु कमला हमाल। महिला प्रहरी जवानमाथि अभद्र व्यवहार गरेको आरोपमा गायिका आस्था राउतलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार बिहान टेकु स्थित महानगरीय प्रहरी परिसरको कार्यालयमा उनी नातेदार सहित उपस्थित भएकी हुन्। अभद्र व्यवहार सम्बन्धी कसुरमा राउत विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। परिवारको समन्वयमा उनलाई सोमबार प्रहरी समक्ष आत्मसमर्पण गराइएको हो। राउतलाई प्रहरीले स्वास्थ्य परीक्षणका लागि वीर अस्पतालमा लगिएको छ। उनी विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चल्नेछ। गायिका आस्था राउत आज बिहान प्रहरी परिसर काठमाडौँमा आफै उपस्थित भएकी हुन्। काठमाडौँ प्रहरी परिसरका प्रमुख उत्तम राज सुवेदीका अनुसार आस्था आफै प्रहरी कार्यालयमा उपस्थित भएकी हुन्। प्रहरीका तर्फबाट अनुसन्धान पूरा भइसकेकाले जिल्ला सरकारी वकिलको बयान सकिएपछि जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराउने बताइएको छ। आस्था र प्रहरीबीच अघिल्लो साता त्रिभुवन विमानस्थलमा भएको विवादपछि उनलाई प्रहरीले खोजी गरेको थियो। भारत जाने क्रममा झापाको उडान भर्ने बेला त्रिभुवन विमानस्थलमा चेक जाँचका क्रममा प्रहरीले आफूलाई हातपातसहित दुर्व्यवहार गरेको गायिका आस्था राउतको आरोप छ। उनले सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत प्रहरीलाई गाली गरेको भन्दै प्रहरीले पनि उक्त विषयमा अनुसन्धान सुरु गरेको थियो। हामीलाई प्राप्त सीसीटीभी फुटेजमा प्रहरीले उनलाई ज्याकेट खोल्न आग्रह गर्दा हतार गर्दै कफी छाडेर हिँड्न लागेपछि प्रहरीले उनलाई कफी लैजान आग्रह गरेको भिडियो देख्न सकिन्छ। आस्थाले आफूलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै केही शब्द आफूले पनि नबोलेको भए हुने उल्लेख गरेकी छिन्। हाम्रो कुराकानीमा उनले भनेकी छन्, जे भएको हो त्यो कुरा मैले भिडियोमा भनिसकेकी छु। सहनै नसक्ने दुर्व्यवहार भएका कारण मैले भिडियो मार्फत भएको कुरा बाहिर ल्याएको हुँ। भिडियोमा प्रयोग भएका दुई चार शब्द पक्कै पनि मैले प्रयोग नगरेको भए हुने थियो जस्तो अहिले लागेको छ, तर यति ठूलो गल्ती नै भने मैले गरे जस्तो लाग्दैन भनेर उनले बताएकी छिन्। मैले जे भोगे त्यो कुरा भनेकी हुँ। चेकिङमा रहेकी महिला प्रहरीले ज्याकेट खोल्न भनेपछि मैले प्लेन छुट्न लागेको बताउँदै ज्याकेट नखोले हुँदैन भनेर सोद्धा आस्थालाई त भन्ने शब्द अपशब्द प्रयोग गरिएको भनेर बताएकी छिन्। मैले जे भोगे त्यो भनेकी हुँ। चेकिङमा रहेकी महिला प्रहरीले ज्याकेट खोल्न भनेपछि मैले प्लेन छुट्न लागेको बताउँदै ज्याकेट नखोले हुँदैन भनेर सोधे। आस्था भन्छन्, तर मलाई त्यही अपशब्द प्रयोग गर्दै हात नै हाल्ने काम भयो। मलाई त भनेकोमा चित्त दुखाइ होइन, हात हालेको मन परेको छैन। जाँच गर्दा महिला प्रहरीले नै कफी राखिदिएको र आफूले हतार भएका कारण लैजान्न भनेपछि लैजा नलगे तेरो ब्यागमै खनाइदिन्छु भनेपछि आफूले प्रहरीबाटै दुर्व्यवहारको महसुस गरेको उनको भनाइ छ। उता महिला प्रहरी जवान रमिता श्रेष्ठले भने आस्थालाई कारवाहीको माग गर्दै निवेदन दिएकी थिइन्। गायिका आस्था राउत नेपाली पप सांगीतिक क्षेत्रमा निकै प्रख्यात नाम हो। उनका थुप्रै दमदार गीतका कारण उनी निकै चर्चित पनि छिन्। उनको माग नेपालमा आयोजना भएका मेला महोत्सवदेखि थुप्रै देश विदेशका कार्यक्रममा पनि उनको प्रस्तुति भ्याइ नभ्याइ हुन्छ। भोइस अफ नेपाल सिजन 2 की जज समेत रहेकी राउतको बोल्ड निर्णायकी क्षमताले पनि उनी यस वर्ष निकै चर्चामा थिइन्। तर गायिका आस्था राउत कुनै कार्यक्रममा जाँदै गर्दा एयरपोर्टमा प्रहरीले गरेको दुर्व्यवहार सहन नसकेर उनले प्रहरीलाई आक्रोश सहितको आलोचनात्मक भिडियोका कारण राउत विवादमा तानिएकी थिइन्। उनको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो। सामाजिक सञ्जाल फेसबुक पेजमा आस्थाले एक भिडियो सेयर गरेकी छिन्, जसका कारण उनी चर्चा र विवादमा तानिएकी थिइन्। कसैले राउतको पक्षमा लिएर कमेन्ट गरिरहेका थिए भने कसैले राउतले आफ्नो हैसियतलाई ख्याल नगरी प्रहरीलाई तल्लो भाषामा उत्रेर गाली गलोज गरेको भन्दै आस्थाको आलोचना गरेका थिए। काठमाडौँको एयरपोर्टमा एक महिला प्रहरीले चेक जाँच गर्ने क्रममा त शब्द प्रयोग गर्दै आफूलाई अपमान गरेको भन्दै उनले भिडियोमा आक्रोश पोखेकी थिइन्। 33 किलो सुन छिर्ने एयरपोर्टमा गायिकालाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै प्रहरीको मात्रै होइन प्रहरी संगठनका तल्लो पदका कर्मचारीहरू सिपाही हवलदारलाई भाषा सभ्य बोल्न सिकाउनु पर्ने भन्दै सुझाव दिएकी थिइन्। ज्यानमारा छिर्ने, स्मगलर छिर्ने, ड्रग छिर्ने, 33 किलो सुन छिर्ने एयरपोर्टमा कलाकारको सम्मान नगरेको भन्दै उनले भिडियोमा दुखेसो पुगेकी थिइन्। आफूलाई बोलाइसके ढिलो भयो भन्दा पनि गोजी छाम्ने, जबरजस्ती त भन्दै ज्याकेट खोल्न लगाएको भन्दै आक्रोश व्यक्त गरेकी थिइन्। प्रहरी संगठनका ठूलो पदका इन्सपेक्टर साहब, डीएसपी साहबले राज बक्सियोस्, आइसियोस्, गैसियोस् भन्दै दर्शन हजुर नमस्ते भन्ने, तर प्रहरीका तल्लो पदका सिपाही हवलदार डन्ठे पिउसो पिउसीले भने त भनेर बोल्ने गरेको भन्दै खरो आलोचना गरेकी थिइन्। प्रहरी मेरो साथी भन्ने स्लोगन नै हटाउन माग पनि गरेकी थिइन्। प्रहरी संगठनको जरा कुहिएको भन्दै जरा सुधार्न सुझाव दिएकी थिइन्। आफ्नै परिवारभित्र पनि प्रहरी भएको र धेरै रेस्पेक्ट गर्ने भए पनि आजबाट प्रहरीप्रति नै आफ्नो विश्वास उठेको भिडियोमा बताएकी थिइन्। प्रहरीले सम्मान गर्ने भए प्रहरीले पनि पब्लिकलाई रेस्पेक्ट गर्नुपर्ने उनको भनाइ थियो। प्रहरीलाई आफूले तपाईँ भनेर सम्बोधन गर्दा पनि आफूलाई त त भन्दै बोल्ने गरेको भन्दै उनले आक्रोश व्यक्त गरेकी थिइन्। पुलिस आर्मीको तल्लो पोस्टका कर्मचारीहरू रुट नै गन्दगी भएको भन्दै त्यसमा औषधि हाल्न आग्रह गरेकी थिइन्। आफू गल्ती पनि नगर्ने तर बिना कारण आफ्नी आमा सावित्रा बाहेक कसैसँग नडराउने भिडियोमा बताएकी थिइन्। कलाकारले नेपालमा कुनै पनि इज्जत नभएको भन्दै गुनासो समेत गरेकी थिइन्। आफू पनि चाहेको भए छाडा अश्लील गीत गाउँदै हिट हुन सक्ने तर आफूलाई युवालाई सही बाटोमा हिँड्ने गीत गाएको बताएकी थिइन्। यसो त एयरपोर्टमा प्रहरी कर्मचारीको व्यवहार र भाषा राम्रो नभएको भन्दै प्रहरीहरू पटक पटक विवादमा तानिँदै आएका पनि छन्। गएको असोजमा पूर्व युवराज पारस शाहले पनि प्रहरीले आफ्नो परिवारलाई दुर्व्यवहार गरेको भन्दै प्रहरीमाथि नै जाई लागेका थिए। त्यसबेला पनि कोही व्यक्ति प्रहरीको पक्षमा त कोही पूर्व युवराज पारस शाहको पक्षमा वकालत गरिरहेका थिए। पछि पूर्व युवराज पारस शाहले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफ्नो परिवारलाई दुर्व्यवहार गरेका कारण प्रहरीमाथि जाई लागेको भन्दै स्पष्टीकरण नै दिएका थिए। यति मात्र होइन, प्रहरी संगठन पटक पटक व्यवहारकै कारण विवादमा तानिँदै आएको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको नेपाल र भुटान बीचको फाइनल खेल हेर्न जाने दर्शकलाई मरणासन्न हुने गरी प्रहरीले पिटेका कारण पनि विवादमा तानिएको थियो। यसरी पटक पटक प्रहरी कर्मचारीको रुखो व्यवहारका कारण नागरिक आजित छन्। प्रहरी मेरो साथी भनेर अभियान मात्र होइन, त्यो व्यवहारमा पनि देखाउन आवश्यक रहेको छ। पूर्व युवराज पारस शाहलाई प्रहरीले कुनै पनि एक्सन नलिएको अवस्थामा आस्था रावतलाई भने प्रहरीले पक्राउ गरी मुद्दा नै चलाएको छ।
चाहिँ त्यसपछि फैसला गर्ने मैले हो, त्यसले गर्दाखेरि अब हेर्ने त बाँकी नै छ नि त। अब चाहिँ के हुन्छ भने अब प्रहरीले पक्राउ गर्छ उहाँलाई। प्रहरीले पक्राउ गरिसकेपछि त पीडितलाई न्याय दिने कुरामा सबै मिडियाले पनि सबैले सहयोग गर्नुपर्छ कि, तर पीडकको पक्षबाट फोन आउँछ, अब क्लियर हुन्छ कि, किनभने उहाँले पनि हाल्नु भएको थियो, उहाँको पनि कुरा हामी सुन्थ्यौँ र उहाँको माग बमोजिममै हामी जारी गर्न सक्थ्यौँ। त्यस कारण तपाईँ सिडिओ कार्यालयमा आउनुहुन्छ होइन, तपाईँलाई धम्की दियो, तपाईँलाई चाहिँ हिंसा गर्ने त प्रयत्न दुष्प्रयास गर्यो भनेदेखि अदालततिर जानुपर्छ। अनि जस्तो आस्था राउतले हाल्नुभएको भए पनि उहाँको पक्षमा उहाँले उहाँको पक्षमा पनि प्रतिवेदन परेको आधारमा गर्न सकिन्थ्यो कि। अब उहाँलाई अब वारेन्ट जारी गरिएको छ, उहाँलाई प्रहरीले नियन्त्रणमा लिन्छ, नियन्त्रण लिएर एउटा
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल, म छु कमला हमाल। आज हामी विशेष गरेर एयरपोर्टमा महिला प्रहरी र गायिका आस्था राउतको विवादको विषयमा लिएर कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले पक्राउ पुर्जी जारी गरेर महानगरीय प्रहरी परिसरले पक्राउ पुर्जी जारी गरेको अवस्थामा अहिले गायिका आस्था राउत फरारको सूचीमा छिन्। फेरि विमानस्थलमा भएको सामान्य भनाभनको विषयलाई लिएर प्रहरीले पक्राउ पुर्जी आदेश नै जारी गर्दा उनी विषयमा हामी कुराकानी गर्नका लागि आज जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग कुराकानीका लागि उहाँको कार्यकक्षमा आइपुगेका छौँ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। जाँचका क्रममा विवाद भयो र भनाभन भयो र त्यो पछि जिल्ला प्रशासन कार्यालयबाट महानगरीय प्रहरी परिषदले चाहिँ पक्राउ पुर्जीको आदेश जारी गर्यो र काठमाडौँ महानगरपालिका जुन जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि पक्राउ पुर्जी जारी गरेको अवस्था छ। यो कन्डिसनमा एउटा सामान्य भनाभनको विषयलाई लिएर एउटा विवाद सुल्झाउने नभएर कि एउटा क्रिमिनल जस्तो चाहिँ पक्राउ पुर्जी आदेश काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले गरेको छ। यो गर्न आवश्यक थियो या थिएन, के थियो त?
अब के हुन्छ भने यो आस्था राउत र प्रहरी कर्मचारी बिचको जुन विवादको विषय छ, यो विषयमा चाहिँ प्रहरीले एउटा प्रतिवेदन के गर्यो भने अभद्र व्यवहार गरेको भनेर एउटा प्रतिवेदन पेस गर्यो र प्रतिवेदनको आधारमा चाहिँ अभद्र व्यवहार सम्बन्धी मुद्दाको विषय बन्ने अवस्था आएको हुनाले गर्दा प्रहरीको माग बमोजिम जरुरी पक्राउ पुर्जीको आदेश दिएको हो जिल्ला प्रशासन कार्यालय काठमाडौँले। र यसमा के हुन्छ भने अब जुन विवाद भयो नि, त्यो विवादको विषय चाहिँ जुन अभद्रको कसुर भन्ने विषयमा मुद्दा लाने तयारीको सन्दर्भमा चाहिँ यो पक्राउ पुर्जीको आदेश जारी गरेको हो मैले होइन।
र यसमा चाहिँ अब के हो, अब अभद्र व्यवहार गरेको हो कि होइन भन्ने विषय चाहिँ एउटा भनौँ न मुद्दाको कोर्समा चाहिँ अब प्रवेश गर्ने चरणमा छ अहिले। र उहाँले अभद्र व्यवहार गरेको हो कि होइन भन्ने चाहिँ अहिले नै निष्कर्ष निकाल्ने स्थिति चाहिँ छैन।
जस्तो यो केसमा के देखिन्छ भनेपछि महिला प्रहरीले चाहिँ आफूमाथि अभद्र व्यवहार गायिका आस्था राउतले गर्नुभयो भनेर उजुरी दिएको कन्डिसनमा प्रहरीले चाहिँ वारेस माग्यो र जिल्ला प्रशासन कार्यालयले दियो। तर आस्था राउतजीको कुरा, उहाँको फेसबुक जुन उहाँले भिडियो बनाउनु भएको त्यो कुरालाई हेर्दाखेरि महिला प्रहरीले चाहिँ ममाथि अभद्र व्यवहार गरेको हुनाले चाहिँ मैले चाहिँ प्रहरीले चाहिँ म प्रति राम्रो व्यवहार गरेन भनेर चाहिँ उहाँले दाबी गरिरहँदा यो एक किसिमले भन्दा दुवैको कन्फ्लिक्ट देखिन्छ। अनि मुद्दा चाहिँ महिला प्रहरीबाट आएको छ। यो एउटा जिल्ला प्रशासन कार्यालयले जुन मुद्दा छ त्यो विषयमा पनि उहाँ दुवैजनालाई चाहिँ बोलाएर एउटा समन्वयक जुन समन्वयकको भूमिका खेल्नु पर्थ्यो त्यो नभएर एउटा क्रिमिनल चार्ज जस्तो एउटा अपराध गरेको हिसाबले चाहिँ तत्काल भागी जाने जस्तो हिसाबले चाहिँ उसलाई चाहिँ वारेन्ट जारी गर्यो भने पब्लिकबाट भनौँ न नागरिकबाट ठुलो विवादमा भनौँ ठुलो आलोचना पनि भइरहेको छ। यसलाई के भन्नुहुन्छ?
अब कस्तो हुन्छ भने तपाईँको अब त्यो दुवै पक्षलाई बोलाउने भन्ने विषय नै परेन क्या यो। जस्तो अब मानव आस्था राउतले पनि त्यस्तो खालको जाहेरी दिन सक्नुहुन्थ्यो, उहाँले दिनुभएको भए पनि हामीले त्यो गर्नु पर्थ्यो क्या, प्रमुख जिल्ला अधिकारीले गर्नु पर्थ्यो। त्यस कारणले अहिले चाहिँ के मात्रै हो भनेदेखि यो जुन अभद्रको जुन उहाँहरूले कसुर चाहिँ हुन सक्ने भनेर एउटा चाहिँ वारेन्ट जारी माग्नु भएको छ, त्यो त मुद्दाको कोर्समा दिनै पर्ने हुन्छ होइन। मैले त आदेश दिनै पर्यो कि त्यो त, किनभने जुन प्रतिवेदन प्रहरीको प्रतिवेदनमा आयो। तर यसको अब छानबिन चाहिँ के हुन्छ भने अब जस्तो दुवै पक्षलाई अब किनभने दुवै अब बयान गर्ने कुरा अब बयानको चरणमा जान्छ। त्यसले गर्दाखेरि अब एउटा मलाई के लाग्छ भने जुन एउटा अभद्रको जुन एउटा चाहिँ भनौँ न आशंका भनौँ, अभद्रको चाहिँ मुद्दा भनौँ न दर्ताको तयारीको सन्दर्भमा जुन एउटा पक्राउ पुर्जी आदेश जारी जुन माग्यो त्यो भइसकेपछि अब के हुन्छ, अब क्लियर हुन्छ कि, किनभने उहाँले पनि अब अहिले एकतर्फी हिसाबले अहिले जस्तो देखिए पनि अब किनभने अब मुद्दाको रुवामा त उहाँको पनि हामीले भनाइ लिन्छौँ होइन। त्यसले गर्दाखेरि अब यो आस्था राउतको लागि पनि वास्तवमा यो चाहिँ गरेको हो कि होइन भन्ने कुराको एउटा चाहिँ उहाँलाई पनि एउटा अवसर प्राप्त हुन्छ। त्यसले गर्दा यसमा चाहिँ अब प्रमुख जिल्ला अधिकारीले अब जस्तो जाहेरी प्रतिवेदन आइसकेपछि प्रहरी मार्फत आइसकेपछि त्यो चाहिँ मुद्दाको रुवामा दुवै पक्षलाई छलफल गराउने अथवा उहाँहरूको कुरा सुन्ने कुरा हुन्छ होइन। तर अहिले चाहिँ एकतर्फी भनेर जस्तो आस्था राउतले त्यस्तै जाहेरी हाल्नु भएको थियो, उहाँको पनि कुरा हामी सुन्थ्यौँ र उहाँको माग बमोजिममै हामी जारी गर्न सक्थ्यौँ। त्यस कारणले अहिले चाहिँ उहाँलाई अपराधी नै भनेर एकदम त्यो भन्दा पनि कस्तो भने एउटा अभद्रको श्रृङ्खला चलो यहाँ होइन। अब त्यो प्रहरीको प्रतिवेदनले त्यो भइसकेपछि त अब उहाँलाई त अब भनौँ न अब यो भनौँ न अब चाहिँ अभद्रको कसुरमा अब छानबिन गर्नको लागि त्यो मुद्दाको कोर्समा लानको लागि त पक्राउ पुर्जी जारी गर्नै पर्ने हुन्छ। त्यस हिसाबले मात्रै गरेको हो र उहाँले अभद्र गर्नुभएको छ कि छैन भन्ने कुराको फैसला त हुन बाँकी नै छ नि।
हामीले नागरिकको केन्द्र जिल्ला प्रशासन कार्यालय इभन भनौँ भने सिडिओ साहबले चाहिँ यो कुरालाई हेर्नु पर्थ्यो र यो कुरालाई बुझेर मात्रै वारेन्ट जारी गर्नु पर्थ्यो भनेर चाहिँ एउटा नागरिक।